लामिछानेलाई एउटा प्रमाणको आधारमा, तथ्यको आधारमा, कानुनको आधारमा दण्डित हुन्छन्, होलान् र न्यायिक प्रक्रिया चाहिँ क्रियाशील छ। पनि महाठग देखिए, सहकारी ठगीमा लिप्त भए, सम्पत्ति शुद्धिकरणको अपराधमा तानिए। किनभने एउटा व्यक्तिको खातामा, एउटा व्यक्ति पत्रकार हो जसको खातामा 28 करोड रुपियाँको ट्रान्जेक्सन देखिन्छ। प्रमाणको आधारमा चाहिँ छानबिन गरियो र छानबिनबाट थप प्रमाणहरू भेटे नि। 28 करोडको कुरा त पहिला थिएन। रवि लामिछानेको प्रकरणले यो चाहिँ के छ भने उनले यो धेरै इन्स्टिट्युसन्सहरूको विश्वसनीयतालाई, त्यसको गरिमालाई पनि खण्डित गरेको छ। गृहमन्त्री नै चाहिन्छ। पोलिटिकल ब्ल्याकमेलिङ उहाँले गर्नुभयो र उहाँसँग 21 सिट थियो र सारा हिजो त यही ओलीले पनि उहाँको बचाइ उहाँ आउनुभयो। प्रमाणको आधारमा चाहिँ छानबिन गरियो र छानबिनबाट थप प्रमाणहरू भेटे नि। 28 करोडको कुरा त पहिला थिएन, अहिले 28 करोडको कुरो पनि आयो। अहिले चाहिँ उनले चाहिँ के छ भने उनको खाताबाट, गोर्खा मिडियाको खाताबाट चाहिँ के छ भने उनको नातेदारको नाममा चाहिँ पैसा चाहिँ के छ भने ट्रान्सफर भएको देखियो। त्यो प्रमाणहरू त पछि भेटियो नि, उनले काटेको चेकहरू भेटियो। त यो धेरै प्रमाणहरू करोडौँको भेटियो। 63 करोडको त के छ भने गोर्खा मिडियामा ल्याएर अपचलन गरियो। भन्दाखेरि के छ भने यो सबै प्रमाणहरू भेटिएको छ र प्रमाणहरू भेटिसकेपछि यसलाई चाहिँ प्रतिशोध भन्न मिल्दैन। जोसुकै होस्, न्यायाधीशले चाहिँ के छ भने तथ्य हेर्छ, कानुन हेर्छ र प्रमाण हेर्छ। यो तिनवटा कुराको अहिले चाहिँ के छ भने राजसभाका कार्यकर्ताहरू रोही कराई गर्दैछन्, न्यायाधीशलाई चिठी लेख्दैछन्। न्यायाधीशलाई चिठी लेख्ने कुरो अशोभनीय हो। सडकमा न्यायाधीशको चाहिँ के छ भने उहाँहरूले आएर अस्ति त पुतलै जलाउनु भयो, अस्ति त न्यायाधीशको बारेमा चाहिँ गाली गलोज गर्नुभयो, चिनी राखौँ यो न्यायाधीशलाई भनेर चाहिँ के छ भने टार्गेट गर्नुभयो। यस्तो कुरा चाहिँ के छ भने कुनै पनि लोकतान्त्रिक प्रणालीमा स्वीकार योग्य हुन सक्दैन। न्यायिक प्रक्रियालाई स्वीकार गर्नुहोस्, न्यायले आफ्नो कोर्स पुरा गर्न दिनुहोस् र तपाईँ सांसद हुनुहुन्छ, तपाईँले सडकमा होहल्ला गर्ने होइन। सडकमा होहल्ला गरेर न्यायिक प्रक्रियालाई चाहिँ दुष्प्रभावित गर्न पाइँदैन, न्यायिक प्रक्रियालाई चाहिँ अपहरित गर्न पाइँदैन। त्यसकारण के हो भने यो न्यायिक प्रक्रिया एउटा निष्कर्षमा पुग्नुपर्छ। रवि लामिछानेलाई एउटा प्रमाणको आधारमा, तथ्यको आधारमा, कानुनको आधारमा दण्डित हुन्छन्, होलान् र न्यायिक प्रक्रिया चाहिँ क्रियाशील छ। त्यो न्यायिक प्रक्रियालाई हामी सबैले सहयोग गरौँ, त्यो न्यायिक प्रक्रियालाई हामी सबैले सम्मान गरौँ। राजसभाका कार्यकर्ताहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू पनि यो न्यायिक प्रक्रियालाई सहयोग गर्नुहोस्। तपाईँ एउटा संविधान बमोजिम खडा भएको पार्टी हो, संविधानले गठन गरेको पार्टी हो, कानुनले गठन भएको पार्टी हो। तपाईँले चाहिँ कानुनलाई सम्मान गर्नुपर्छ, कानुनलाई चाहिँ अपहरित गर्ने होइन, न्यायिक प्रक्रियामा चाहिँ हस्तक्षेप गर्ने होइन। त्यो चाहिँ सदाशयता तपाईँहरू देखाउनुहोस्। तर तपाईँहरूमा त्यो चाहिँ मैले राजनीतिक कल्चर, पोलिटिकल कल्चर देखिरहेको छैन। यो चिन्ताको विषय हो। त्यस कारण के हो भने एउटै कुरा के हो भने कानुनभन्दा माथि कोही पनि छैन। न्याय आकाशै खसे पनि न्याय हुनुपर्छ, न्यायको विकल्प छैन। एउटा कुरा चाहिँ बुझिरहनुहोस्, न्यायको विकल्प छैन, आकाशै खसे पनि न्याय हुनुपर्छ। रवि लामिछाने हुन्, धनराज गुरुङ हुन्, ऋषिकेश पोखरेल हुन्।
सर एउटा प्रश्न गरेँ मैले, अधिवक्ताजी एउटा प्रश्न गरेँ। जसरी रवि लामिछानेलाई तपाईँले पटक पटक दोषी हो भनेर भनिराख्नु भएको छ, तपाईँको आफ्नो तपाईँ एउटा अधिवक्ता पनि हो, तपाईँको नजरमा चाहिँ दोषी हुने कारणहरू के के हुन सक्छन् एउटा यो भनिदिनु होला।
हजुर,
अर्को कारण, अर्को जसरी तपाईँको अहिलेका आइजिपी साहब बसन्त कुँवर र अहिलेका सम्मानित प्रधानमन्त्रीज्यूले पनि पहिला रुस्तमबाटै उहाँ निर्दोष छन् भनेर भनिसकेको अवस्था हो, उहाँमाथि कारवाही हुनुपर्छ कि पर्दैन, यो दुईवटा कुरा भनिदिनु होला।
होइन, एउटा कुरा त के हो भने रवि लामिछानेको बारेमा मैले धेरै कुराहरू बोलिसकेँ। अब अहिले त्यो मुद्दा विचाराधीन छ, न्यायिक प्रक्रिया क्रियाशील छ। त्यो ट्रायल प्रोसेसलाई चाहिँ हामीले सहयोग गरौँ, त्यो न्यायिक प्रक्रियालाई क्रियाशील हुन दिउँ, त्यसलाई एउटा तार्किक निष्कर्षमा पुगौँ। तर छानबिनले जुन प्रमाणहरू देखाएको छ मैले त्यसको चाहिँ उल्लेख गरिसकेँ। छानबिनले जे जे प्रमाणहरू देखाएको छ त्यसको आधारमा चाहिँ के हो भने उनलाई चाहिँ के छ भने न्यायिक प्रक्रियाले चाहिँ आफू आफ्नो एउटा निष्कर्षमा पुग्छ। र एउटै कुरा के छ भने अघि पनि मैले भने, प्रहरीको आइजिपी मात्र होइन, महान्यायाधिवक्ताले पनि भन्नुभयो तत्कालीन त्यो बेलाको वास्तवमा यो इन्स्टिट्युसनलाई समाप्त गर्नुभयो। महान्यायाधिवक्ता भनेको कुनै राजनीतिक दलको भ्राती संस्था होइन, प्रहरी भनेको कुनै राजनीतिक दलको भ्राती संस्था होइन, उसले त कानुनलाई टेकेर गर्नुपर्ने हो। त्यस कारण के छ भने आज संस्थालाई चाहिँ अमर्यादित गर्ने काम भयो, त्यसको विश्वसनीयतालाई खण्डित गर्ने काम भयो, त त्यो हुनु हुँदैन थियो, त्यो गम्भीर चिन्ताको विषय हो। त्यस कारण यो रवि लामिछानेको प्रकरणले यो चाहिँ के छ भने उनले यो धेरै इन्स्टिट्युसन्सहरूको विश्वसनीयतालाई, त्यसको गरिमालाई पनि खण्डित गरेको छ। त्यो पनि एउटा चाहिँ के छ भने त्यसको साइड इफेक्टहरू त्यो भएको छ। कसरी चाहिँ के छ भने एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति जब सत्तामा हुन्छ उसले कसरी न्यायिक प्रक्रियालाई, कानुनी प्रक्रियालाई कसरी तहस नहस गर्दो रहेछ भन्ने कुराको त्यो चाहिँ एउटा उदाहरण पनि हो। त्यसकारण एउटा कुरा के छ भने यस्तो चाहिँ आरोप लागेको व्यक्तिलाई हामीले पहिल्यै नै भनेको थिएँ, जसमाथि चाहिँ के छ भने आरोप लागेको छ, जबसम्म यो उनले चाहिँ के छ भने न्यायिक प्रक्रियाद्वारा उनको निर्दोषिता स्थापित हुँदैन तबसम्म उनी चाहिँ गृहमन्त्रीमा जानै हुँदैन। तर उहाँले चाहिँ के गर्नुभयो भने गृहमन्त्री नै चाहिन्छ, पोलिटिकल ब्ल्याकमेलिङ उहाँले गर्नुभयो र उहाँसँग 21 सिट थियो र सारा हिजो त यही ओलीजी पनि उहाँको बचाउमा आउनुभयो, प्रचण्डजी त अहिले पनि बचाउमा हुनुहुन्छ, प्रहरी संयन्त्र बचाउमा आयो। आज चाहिँ के छ भने मिडियामा न्युज आएको छ कसरी प्रचण्डले प्रहरीको चिफलाई, महान्यायाधिवक्तालाई, सारालाई बोलाएर भन्नुभयो ल मुद्दा नचलाउने चाहिँ तारतम्य मिलाउनुहोस् है तपाईँहरू, त्यो बाटोमा लाग्नुहोस् भनेर उहाँले चाहिँ निर्देशन दिनुभएको थियो। त्यो सबै कुरा आएको छ। त्यस कारण के छ भने यो त गम्भीर चाहिँ ड्यामेज भएको छ मुलुकको चाहिँ के छ भने एउटा कानुनी प्रक्रियामाथि चाहिँ के छ भने खेलवाड भएको छ र यस्तो कुरा अब नदोहोरियोस्। अब चाहिँ के छ भने अनिवार्य रूपमा जोसुकै दोषी होस् कानुनले आफ्नो काम गर्न पाउनु पर्यो र नागरिकले चाहिँ न्याय पाउनु पर्यो, नागरिकले चाहिँ पैसा फिर्ता पाउनु पर्यो।
अधिवक्ताजी, अब एउटा प्रश्न जस्तो लीला बल्लभ अधिकारीको विषयमा उहाँलाई मानव तस्करीको आरोप लाग्यो, यद्यपि जिल्ला न्यायाधीश कार्यालयले मुद्दा नचलाउने निर्णय भयो, त्यसका विरुद्ध तपाईँ सर्वोच्चमा रिट हाल्न जानुभयो, तर रिट खारेज भयो, फेरि पुनर्निवेदन दिने कुरा आएको थियो, अब पुनर्निवेदन दिन जानुहुन्छ तपाईँ? अब
होइन, पुनर्निवेदन पनि सबै दिएर अहिले त्यो भएको छ। तर यसमा अब हामी चाहिँ म अध्ययन गर्दैछु कि अब के बाटो हुनसक्छ।
होइन, न्यायालय प्रभावित भएको हो कि होइन? लीला बल्लभ अधिकारी
होइन, त्यो त 100% नि 100% भएको हो।
प्रभावित भएकै
त्यसमा चाहिँ न्यायालयले चाहिँ के गरेको छ भने मुद्दा नचलाउने निर्णयलाई चाहिँ सही थापेर यो चाहिँ के छ भने न्यायको चाहिँ के छ भने यसलाई स्खलित गर्ने काम भएको छ। यसबाट चाहिँ न्यायपालिकाको गरिमा खण्डित भएको छ, यसको विश्वसनीयता चाहिँ खण्डित भएको अवस्था हो।
भनेपछि तपाईँको आज पनि दाबी चाहिँ लीला बल्लभ अधिकारीले कुनै न कुनै हिसाबले कानुनी उपचार उनको विरुद्ध हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ।
होइन, एकदमै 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 लीला बल्लभ अधिकारीलाई अहिले पनि कानुनको दायरामा ल्याउने चाहिँ कर्तव्य चाहिँ राज्यको हो। किनभने उनीसँग जुन तस्करीमा परेका युवाहरूलाई चाहिँ मुद्दा चलाएको छ, तर उनलाई कसरी उन्मुक्ति दिन मिल्छ? उनी त सार्वजनिक पद धारण गरेको व्यक्ति हुन्, उनको लाइबिलिटी त झन् बढी हुन्छ। एउटा आम नागरिक युवा पीडितले चाहिँ के छ भने जेल सजाय भोग्नुपर्ने, मुद्दा खेप्नुपर्ने, तर एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति, त्यसमा पनि कानुन मन्त्री, उसले चाहिँ उन्मुक्ति पाउने, यस्तो पनि चाहिँ लोकतन्त्र हुन्छ, यस्तो पनि विधिको शासन भएको मुलुक हुन्छ। त्यस कारण के छ भने यसका
अब न्यायालयले विवेक पुर्याउला त, तपाईँले भने जस्तो होला त?
होइन, न्यायालयले विवेक पुर्याउनै पर्छ। मैले अघि पनि भने आकाशै खसे पनि न्याय हुनैपर्छ र न्यायपालिकाको सबैभन्दा ठुलो धर्म के हो भने जस्टिसलाई अपहोल्ड गर्नु हो, न्यायलाई सुनिश्चित गर्नु हो।
लीला बल्लभ अधिकारी विरुद्ध मुद्दा चल्छ एक दिन, होइन?
होइन, चल्नै पर्छ, त्यो चाहिँ मेरो माग हो। अब राजनीतिको बजारमा कुनै असल सिक्का चल्नेवाला छैन। वैकल्पिक राजनीति गर्छु भनेर आउने व्यक्तिहरू पनि त्योभन्दा पनि महाठग देखिए, सहकारी ठगीमा लिप्त भए, सम्पत्ति शुद्धिकरणको अपराधमा तानिए। किनभने एउटा व्यक्तिको खातामा, एउटा व्यक्ति पत्रकार हो जसको खातामा 28 करोड रुपियाँको ट्रान्जेक्सन देखिन्छ। तपाईँहरू पनि पत्रकार हुनुहुन्छ, तपाईँहरूको खातामा कति कति पैसा छ? अहिले पनि चाहिँ के छ भने हाम्रो उहाँ भगवान हुनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ भनेर यदि तपाईँहरू कोही पत्याउनुहुन्छ भने यो तपाईँहरूको चाहिँ बौद्धिक क्षमताको अभाव हो। त्यति मात्र होइन, अब एउटा चाहिँ दुर्गम क्षेत्रमा एउटा अस्पताल बनाउँछु भनेर सारा देशभरिका विदेशमा रहेका नेपालीहरूले आफ्नो पसिनाको कमाई काटेर उहाँको चाहिँ अस्पताल बनाउनलाई पैसा दिए, चन्दा दिए र त्यो चन्दाको पैसा उहाँले आफ्नो श्रीमतीको खातामा ट्रान्सफर गर्नुभयो। आज चाहिँ के छ भने उहाँले गोर्खा मिडियाको पैसा आफ्नो चाहिँ श्रीमतीको खातामा पनि परिचालित गर्नुभयो, त्यसलाई चाहिँ ट्रान्सफर गर्नुभयो भन्ने खबर आएको छ। उहाँले आफ्नो ससुराको नाममा पनि ट्रान्सफर गर्नुभयो भन्ने खबर आएको छ। आफ्नो पार्टीको महामन्त्रीको खातामा पनि ट्रान्सफर गर्नुभयो भन्ने खबर आएको छ। त्यो देखिन्छ। 28 करोड रुपियाँको त कुनै हिसाब किताबै छैन र उहाँ भन्नुहुन्छ कि मलाई यो थाहा छैन। त उहाँ एउटा कस्तो जानकार व्यक्ति हो, उहाँले भन्नुहुन्छ जान्नेलाई मात्रै छान्नुपर्छ है, नजान्नेलाई चाहिँ छान्नु हुँदैन है। तर उहाँ एउटा यस्तो जान्ने व्यक्तित्व हामीले पाएका छौँ जसले उहाँको खातामा कसले पैसा राखिदिन्छ, कसरी उहाँको खातामा 28 करोड रुपियाँ आयो त्यसको पनि उहाँलाई थाहा जानकारी छैन। उहाँ चाहिँ गोर्खा मिडियाको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ। कुनै पनि मिडियाको म्यानेजिङ डिरेक्टर भनेको त्यो संस्थाको हार्ट एन्ड माइन्ड हो। कसरी फङ्सन गर्छ त्यो माइन्डलाई थाहा हुन्छ, मस्तिष्कलाई थाहा हुन्छ।
म्यानेजिङ डिरेक्टर भनेको कम्पनीको माइन्ड हो। कम्पनीको खातामा कहाँबाट पैसा आयो, अरबौँ रुपियाँ आयो, त्यो चाहिँ मलाई थाहा छैन, कसले राखिदियो त्यो पनि थाहा छैन। मैले त खालि चेक मात्रै काटेको हुँ। चेक पनि आफ्नो श्रीमतीको नाममा काट्नुभयो, आफ्नो नातेदारको पनि नाममा काट्नुभयो। त्यो काट्ने कुरामा पनि अरूले उहाँको कलम खोसेर कटाइदियो कि उहाँले चेक काटेर राख्नुभयो सहकारीको चाहिँ ऋण तिर्नको लागि। पहिला त उहाँलाई यो कारोबारै थाहा छैन भन्नुभयो, त त्यो पनि भन्नुभयो कि यो चाहिँ अरूले चोरेर मेरो त्यहाँ चाहिँ नाम भरेर रकम भरेर पेस गर्यो भन्नुहुन्छ। भनेपछि के छ भने नेपालमा वैचारिक एउटा वैकल्पिक राजनीतिको एउटा जुन सपना थियो त्यो पनि अहिले तुहाउने काम भएको छ। र एउटा कुरा म के भन्छु भने संविधानले नै तीन खम्बे आर्थिक प्रणालीको परिकल्पना गरेको छ, सरकारी क्षेत्र, निजी क्षेत्र र सहकारीको क्षेत्र। आज चाहिँ के छ भने सहकारी क्षेत्रलाई समाप्त गरिएको छ, ध्वस्त गरिएको छ। र वास्तवमा यो सहकारीको जुन ठगी हो, यो सहकारी ठगी मात्र होइन, यो जनताको विश्वासमाथिको ठगी हो, राष्ट्रको भावनामाथि खेलवाड भएको छ। आज 70 लाख व्यक्तिहरू ठगिएका छन्। यो देशको हरेक तेस्रो व्यक्ति सहकारी पीडित हो। उनीहरूको चाहिँ दुःखले पसिनाले कमाएको पैसा चाहिँ ठगिएको छ। अघि पनि कुरा आयो, एउटा भारी बोक्ने व्यक्ति, एउटा गृहिणी, एउटा चाहिँ रिक्सा चलाउने व्यक्ति, एउटा चिया पसले र एउटा चाहिँ पेन्सन प्राप्त कर्मचारी, सानो दर्जाको कर्मचारी जो चाहिँ पेन्सन पाएको छ, त्यसले आफ्नो पेन्सनको पैसा त्यहाँ राखेको छ। ती सबै रकमहरू अहिले चाहिँ अपचलन भएको छ र त्यो पैसाले चाहिँ के छ भने अलिकति पनि सेन्स अफ सेम हुनुपर्ने हो। 2.5 करोडको गाडी किनिएको छ यही काठमाडौँको सहकारीको पैसा ठगेर अपचलन गरेर 2.5-2.5 करोडको गाडी चढिन्छ। अलिकति पनि लज्जा भन्ने छैन।